आज म Citizen Life Insurance Company Limited Devdaha शाखाको तर्फबाट देवदह क्षेत्रका निजी तथा सामुदायिक विद्यालयहरूमा शैक्षिक सहकार्य, बीमा सचेतना, जागरुकता तथा भविष्यको सम्भावनाबारे संवाद गर्न औपचारिक भ्रमणमा निस्किएको थिएँ। भ्रमणको पहिलो चरण न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलमा भयो। अनुशासन, वातावरण र विद्यार्थीको सिकाइमा देखिएको आत्मविश्वासले विद्यालयको उत्कृष्टता आफै बोलेको थियो। प्रिन्सिपल विनोद थापा मगरज्यूसँगको संवाद अत्यन्त अर्थपूर्ण रह्यो। उहाँको समय र सहयोगप्रति हार्दिक आभार प्रकट गर्दछौँ। दोस्रो चरणमा म सामुदायिक शिक्षाको स्तम्भ श्री युगज्योति माध्यमिक विद्यालयमा पुगे। प्रधानाध्यापक राजु अर्यालज्यूसँगको भेटघाटले सामुदायिक विद्यालयको वास्तविक शक्ति, मेहनत, प्रतिबद्धता र सामुदायिक सहभागिता झनै स्पष्ट गरायो। विद्यालयले शिक्षा, संस्कृति र चरित्र विकासलाई एकैसाथ अघि बढाइरहेको देख्दा अझ मलाई गर्व महसुस भयो। राजु सरले दिनुभएको यो बहुमूल्य समयको लागि हार्दिक धन्यवाद। तेस्रो चरणमा मेरो भ्रमण बुद्ध पब्लिक इङ्ग्लिस बोर्डिङ स्कुलमा भयो। देवदह क्षेत्रकै एक परिचित र प्रतिष्ठित शैक्षिक संस्था, जहाँ प्रवेश गर्ने बित्तिकै शान्त वातावरण, सफा परिसर र विद्यार्थीहरूको अनुशासित उपस्थितिले विद्यालयको पहिचान स्वयं बोलेर बताइरहेको थियो। प्रिन्सिपल कृष्णप्रसाद गैरेज्यूसँगको संवादमा अत्यन्त प्रेरणादायी कुराकानीहरू भयो। विद्यालयको प्रगतिशील सोच र कार्यदिशाले शिक्षा क्षेत्रमा उत्कृष्टता सम्भव छ भन्ने अनुभूति गरायो। उहाँको बहुमूल्य समय, उत्कृष्ट विचार र आत्मीय स्वागतको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। अन्तिम चरणमा म मदर टङ्स एकाडेमीमा पुगेँ। विद्यालयले सृजनात्मक शिक्षण, आत्मअनुशासन र व्यावहारिक ज्ञानमा दिएको जोड नयाँ पुस्ताका विद्यार्थीहरूलाई कसरी सक्षम बनाइरहेको छ भन्ने स्पष्ट रहेछ। प्रिन्सिपल रामबहादुर गुरुङज्यूसँगको यो सकारात्मक र व्यावहारिक संवादबाट शैक्षिक साझेदारीका नयाँ सम्भावनाहरू खुले। यो बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद। आजको सम्पूर्ण भेटघाटले देवदह क्षेत्रको शिक्षा क्षेत्र कति सम्भावनायुक्त, सक्षम र गुणस्तरीय बन्नतर्फ उन्मुख छ भन्ने गहिरो अनुभूति गरायो। हार्दिक धन्यवाद। Citizen Life Insurance Company Limited Devdaha शाखाको तर्फबाट सबैजना प्राचार्यज्यूहरू, शिक्षकज्यूहरू र विद्यालय परिवारलाई आत्मीय स्वागत, बहुमूल्य समय र साझेदारीका सम्भावनाहरू खुला गरिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।